आजको पहिलो पोडकास्टमा मैले सरल भाषामा भन्नुपर्दाखेरि मैले आफ्नै बुवा रामकृष्ण कर्माचार्यसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई हजुरलाई।
धन्यवाद।
सुरुमै म हजुरलाई के प्रश्न गर्न चाहन्छु भने, हजुर यो 83 वर्षको उमेरमा हजुरले आफ्नो जीवनकाललाई कसरी लिनुहुन्छ?
खास त 83 वर्षलाई मैले चाहिँ नि साधारण रूपमै मानेको छु र पेसागत हक हित र सुरक्षाको लागि जुन 1984मा चाहिँ नि जुन अस्तित्व पत्रिका र प्लस चाहिँ नि त्यो मार्फत अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ आइओजेको एक्जिक्युटिभ कमिटीको सदस्य हुने मौका मिल्यो, जुन मौकाको लागि चाहिँ नि तत्कालीन अवस्थामा मनमोहन अधिकारीज्यूको शुभकामना सन्देश लिएर यो जोर्डनको राजधानी अम्मानमा म चाहिँ नि पुगेँ, जुन बेला मेरा सहयोगी राससका सम्पादक रुद्रनाथ शर्मा पनि थिए र त्यस बेलादेखि पत्रकारिता अन्तर्राष्ट्रिय रूपमा पत्रकारितालाई अगाडि बढाउने कार्यक्रममा लागेँ, जसको श्रेय चाहिँ नि म तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीज्यूलाई दिन चाहन्छु। उहाँको मेसेज लिएर गएको कारणले त्यस बेलादेखि नै मैले चाहिँ नि ज्येष्ठ नागरिकको कोषको सन्दर्भमा होइन कि त्यस बेला ज्येष्ठ नागरिकको लक्ष्य योजनाहरू बनाउनेतर्फ लागेको थिएँ।
यो राष्ट्रिय जेष्ठ नागरिक राज्यले जुन पहिलो जेष्ठ नागरिक कोषको रूपमा स्थापना गरे त्यसको हजुर पहिलो संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। त्यो राष्ट्रिय जेष्ठ नागरिकको संस्थापक हुनुलाई आफूले कसरी लिनुभएको छ तपाईँले?
त्यस बेला वास्तविक रूपमा चाहिँ नि ज्येष्ठ नागरिकहरूमाथि हुने र विभिन्न गतिविधिलाई ध्यानमा राखेर र जस्तै ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहार र को पक्षमा र ज्येष्ठ नागरिकहरूको लागि सेवा शुश्रूषा गर्नको लागि सरकारी निकायले जुन ध्यान दिन नसकेको र विशेष गरेर आमा बुबालाई चाहिँ नि युवा जुन ज्येष्ठ नागरिकहरूको लागि चाहिँ नि युवाहरूले चाहिँ नि त्यति ध्यान दिन नसकेको कुरालाई भावी सन्ततिको यो उज्जवलको लागि र त्यसको लागि क्रियाशील ती ज्येष्ठ नागरिकहरूको उद्धार गर्नु जरुरी थियो र त्यस ज्येष्ठ नागरिकहरूको लागि गर्नु सक्ने विभिन्न क्रियाकलापहरूमध्ये राष्ट्रिय जेष्ठ नागरिक कोष नै स्थापना गरिकन म आफ्नै संस्थापक भएको कारणले त्यस बेला जुन ज्येष्ठ नागरिकको रूपले स्वास्थ्य क्षेत्रमा जस्तै विभिन्न ठाउँमा सुविधाहरू ज्येष्ठ नागरिकको लागि गर्नु सक्ने विभिन्न कार्यहरू र उनीहरूको स्वास्थ्य सुधारको साथसाथै र उनीहरूलाई चाहिँ नि हेरचाह गर्ने गतिविधि तयार गर्नुपर्ने देखिएको हुनाले ज्येष्ठ नागरिक कोषको एउटा सदिच्छा राखेको थियौँ। तत्कालीन अवस्थामा तत्कालीन उप प्रधानमन्त्री एवं ज्येष्ठ नागरिक सम्बन्धित भएका हुनाले तत्कालीन उप प्रधानमन्त्री जुन सिपी मैनालीको नेतृत्वमा जुन कोषको स्थापना गर्ने सन्दर्भमा यो सरकारी नीति सुरु भयो र जुन नीति अन्तर्गत ज्येष्ठ नागरिक कोषको स्थापना भयो, त्यो कोष मार्फत विभिन्न क्रियाकलापहरू गर्दै गयौँ र पहिलो जुन साधारण सभा अथवा अन्तर्राष्ट्रिय जेष्ठ नागरिक दिवस जुन 2073 सालमा तत्कालीन सहरी विकास मन्त्री हाम्रा यो अर्जुन नरसिंह केसीको नेतृत्वमा ज्येष्ठ नागरिक अन्तर्राष्ट्रिय जेष्ठ नागरिक दिवस मनाइयो। त्यसपछि विभिन्न ठाउँमा रहेका अन्य ज्येष्ठ नागरिक सम्बन्धित विभिन्न समितिहरूको अवलोकन र साथसाथै उसले त्यहाँ भएको क्रियाकलापले लिएर अझ विभिन्न समस्यालाई झल्को दिँदै अगाडि बढ्ने काम गरियो र ज्येष्ठ नागरिकहरूको लागि जस्तै अहिले पहिला वृद्धाश्रममा राख्ने जुन प्रचलन थियो त्यो नभइकन ज्येष्ठ नागरिकहरू आमा बुवाहरू जो छन् तिनीहरूलाई हेरचाह गर्ने छोराछोरीहरूको तर्फबाट नै केही होस् भन्ने जुन सोचाइले त्यो वृद्धाश्रमभन्दा पनि त्यसलाई चाहिँ नि हेरचाह केन्द्र र विभिन्न सेवा केन्द्रहरू स्थापना गर्नेमा मैले चाहिँ नि ध्यान दिएँ र ज्येष्ठ नागरिक कोष चाहिँ नि अझ अगाडि बढाउनुको लागि स्वास्थ्य क्षेत्रमा विभिन्न हस्पिटलहरू जस्तै अब सरकारी हस्पिटल त स्वतः सरकारले नै निर्णय गरेका थिए, तर पनि यो प्राइभेट हस्पिटलहरूमा पनि जस्तै अल्का, त्यस्तै त्यस बेला पाटन हस्पिटलै भयो, त्यहाँ जेराटिक वार्डसम्म पनि सञ्चालन गरियो र त्यस्तै गरेर ग्रिन सिटी हस्पिटल, त्यस्तै गरिकन विभिन्न ठाउँका हस्पिटलहरूलाई सम्पर्क राखिकन ज्येष्ठ नागरिकको लागि सेवा र उनीहरूको उपचारमा सहुलियत दिने कार्यहरूको शुभारम्भ गरियो। र त्यस्तै विभिन्न ठाउँ जस्तै भ्रमणहरू गर्ने ज्येष्ठ नागरिकहरूको लागि र उनीहरूलाई चाहिँ नि यात्राहरू गराउँदाखेरि दिने सुविधाहरूको लागि र विभिन्न सेवाहरूमा लाग्ने काम चाहिँ नि प्रयास गऱ्यौँ। त्यो नै एउटा चाहिँ नि मेरो जीवनको भनौँ न ठुलो उपलब्धि जस्तो मलाई लागेको छ।
अब हजुरले त्यो विगतकोलाई सम्झिँदाखेरि अब यो ललितपुरलाई कसरी लिनुहुन्छ, विगत र आजको ललितपुर कसरी तपाईँले लिनुहुन्छ?
ललितपुरको कुरा गर्दा ललितपुरमा निकै राम्रो भइरहेको थियो। त्यस बेला पनि एक समय मैले ज्येष्ठ नागरिकहरूको लागि साथसाथै यो ज्येष्ठ नागरिकमा पनि
होइन, तपाईँले हजुरले एउटा सम्झँदाखेरि भनौँ न, हाम्रो यो ललितपुर जुन आफ्नो बाल्यकालमा कस्तो थियो र आजको अवस्थामा यो ललितपुरको यो जुन अवस्थाहरू परिवर्तन भएको छ नि, त्यो एउटा भूगोलको हिसाबले त्यो रूपमा कसरी लिनुहुन्छ तपाईँले?
होइन, ललितपुरको अवस्था चाहिँ नि अब प्रगति भइरहेछ, नभएको होइन। ललितपुरकै कुरा गर्दाखेरि पहिलो मेरो अलिकति यो उसमा शुभारम्भ नै भन्नुपर्छ। जस्तै सेवा ज्येष्ठ नागरिकहरूको लागि हक हित र सुरक्षाको लागि मैले लागेको थिएँ। जुन बेला यहाँ जस्तै मनोरञ्जनतर्फ, त्यस्तै प्रकाशनतर्फ विभिन्न योगदान दिने ज्येष्ठ नागरिकहरूको लागि मैले यो क्षेत्रमा क्रियाशील हुनुपर्छ भन्ने भावनाले जस्तै अब ललितपुरकै भन्दाखेरि ललितपुरकै एउटा बुद्धि विकास मण्डल, त्यस्तै गरिकन ललितपुरकै दीपावली पुस्तकालय, राष्ट्रिय पुस्तकालय, यो मार्फत पनि मैले ज्येष्ठ नागरिकहरूको लागि र पुस्तक प्रकाशनहरू अगाडि बढाउनुको लागि मैले योगदान गर्ने मौका मिल्यो। त्यस बेला निकै सहयोगी भावना भएकाहरू पनि मैले उपलब्ध गरेँ। जस्तै सुरुवात भन्दाखेरि हाम्रा तत्कालीन एउटा चलचित्र जस्तै माइतीघरमा विभिन्न व्यक्तिहरूलाई त्यहाँ नै समावेश गर्ने र वक्तृत्व कलालाई चाहिँ नि ध्यान दिने दृष्टिकोणले र विभिन्न क्रियाकलापहरू गर्ने मौका मिल्यो। त्यस बेला साँच्चै हो भने शुभारम्भमा यो विभिन्न क्षेत्रको भन्दा पनि जस्तै लघुकथा प्रतियोगिता गर्ने जुन रेविकाई मार्फत मैले त्यो आह्वान गरेँ, त्यो पनि म आफूले नै जसै पनि कर्माचार्य शिविर मार्फतै गरेँ। त्यस बेला विभिन्न व्यक्तिहरूलाई तालिम दिने यी सब कामहरू गर्ने मौका मिल्यो। त्यो नै हो।
हजुरले लामो समय पत्रकारितामा आफ्नो जीवन व्यतीत गर्नुभयो, त्यो आफ्नो अनुभव, त्यो पत्रकारिताको अनुभव, आफूले भोगेको कुराहरू अलिकति बताइदिनुहोस् न।
पत्रकारिताको अनुभव भन्ने बित्तिकै सुरुवात नै पेसागत हक हित र सुरक्षाको लागि गरिएको कुरा अघि उल्लेख गरि नै सकेँ। र त्यस बेला पत्रकारिता गर्दाखेरि पाटनमा पहिलो चाहिँ नि हालखबर भन्ने पत्रिका थियो, डाटाराम बाजे हुनुहुन्थ्यो त्यसको प्रधान सम्पादक। र त्योभन्दा पछि साप्ताहिक रूपमा चाहिँ नि मैले नै नेतृत्व गरेको थिएँ। र त्यस बेलाको पत्रकारितामा चाहिँ नि विभिन्न व्यक्तिहरू यहाँ क्रियाशील थिए, नभएको होइन।
जुन बेला नेपाल पत्रकार महासङ्घ, त्यस बेला महासङ्घ थिएन, सङ्घ मात्रै थियो। नेपाल पत्रकार सङ्घको एउटा चाहिँ नि पाटनबाट यो कार्यकारिणी सदस्यमा जुन गोपाल दासको नेतृत्व र नेतृत्वमा अगाडि बढ्नु पाइयो र त्यस बेला मुद्रण सङ्घ ललितपुरको एउटा चाहिँ नि क्रियाशील व्यक्तित्व मुद्रण सङ्घमा थियो, उहाँलाई पनि लिएर मैले चाहिँ मुद्रण सङ्घको पनि सञ्चालन गर्न सकेँ। त्यो मुद्रण सङ्घ सुरेश जुन मल्लजीको नेतृत्वमा थियो, त्यसरी भएको थियो। र ललितपुरको विकासको लागि र ललितपुरमा भएका गतिविधिलाई प्रचार प्रसार गर्न र अझ योगदान पुर्याउन प्रयास गरिएको थिएँ र त्यही प्रयासको परिणामस्वरूप मैले चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा पनि नेतृत्व लिन सकेँ।
भनेपछि हिजोको पत्रकारिता र आजको पत्रकारितामा तपाईँले के फरक पाउनुहुन्छ?
हिजोको पत्रकारिता किनभने त्यस बेला तत्कालीन अवस्थाको शासन पद्धति अनुसार अगाडि बढ्न आफ्नै प्रयास गर्नुपर्ने थियो। तर अहिलेको पत्रकारिता विशेष गरेर यो विभिन्न समूहगत रूपमा जस्तै रहेको देखिएको हुनाले त्यो चाहिँ नि मलाई चाहिँ नि आजको पत्रकारितामा समूहगत र राजनीतिको छायाहरूले गर्दाखेरि अलिकति मौन देखिन्छु। किनभने निष्पक्ष पत्रकारिता हुनुखेरि सबैले खुल्ला भावनाले अगाडि बढ्न सक्नु पर्थ्यो, यो निरङ्कुश शासनको विरोध गर्न सक्नु पर्थ्यो, तर त्यो चाहिँ नि हुन सकेको छैन जस्तो लागिरहेको छ।
तर परिस्थिति अनुसार त हिजो चाहिँ बरु चाहिँ अब निरङ्कुश शासन जुन पञ्चायत शासन थियो भनेपछि आज अलिकति प्रजातन्त्र, अब अलि लोकतन्त्र भन्छौँ हामीले, त्यो डेमोक्रेसी आएको छ, त्यो अवस्थाले हेर्ने हो भने त हिजो अझ कठिनाइ हुनुपर्ने होइन र?
त्यो हिजो कठिनाइ भए तापनि विभिन्न गतिविधिमा हामी क्रियाशीलै थियौँ। जस्तै पत्रकारिताको सम्पादकीय खाली गर्ने, कालो पोत्ने, यी सब गरेर विरोधहरू गर्ने मौका मिलेको थियो। तर अहिलेको पत्रकारिता चाहिँ नि त्यो अवस्था चाहिँ नि छैन। किनभने त्यो अहिलेको पत्रकारिता समूहगत नेतृत्व, कुनै पनि छाता सङ्गठनको अन्तर्गत जस्तै भएको छ, त्यो भएको हुनाले त्यो हो। तर विकासको लागि चाहिँ नि बोल्ने र लेख्ने अधिकार भए तापनि यो भित्र चाहिँ नि विभिन्न भ्रष्टाचारहरू मौलाइएको छ र विभिन्न क्रियाकलापमा चाहिँ नि हस्तक्षेपहरू, प्रत्यक्ष हस्तक्षेपहरू भएका छन्। त्यो भएको हुनाले यसलाई चाहिँ नि बढी ध्यान दिनुपर्छ र स्थानीय विकासको लागि चाहिँ नि तत्कालीन अवस्थामा पनि क्षमता अनुसार चाहिँ नि विकास भएको थियो र अहिले चाहिँ नि ती विभिन्न ठाउँमा समस्याहरू झेलिँदै आएको छ र यसलाई चाहिँ नि प्रचार प्रसार गर्न यो पत्रकारिताले ध्यान दिनुपर्ने मैले महसुस दिएको छु।
हजुरले एउटा पत्रकारिताको माध्यमबाट विभिन्न विश्वको विभिन्न ठाउँमा जाने मौका पाउनुभएको सुनिन्छ, त्यो अवसरहरू तपाईँले कसरी जुटाउनु भयो र त्यो विदेशमा तपाईँले एउटा अन्तर्राष्ट्रिय रूपमा आफ्नो पत्रकारितालाई कसरी तपाईँले परिचय दिन सक्नुभयो, त्यो विषयमा पनि अलिकति बताइदिनु न।
र त्यस बेला अन्तर्राष्ट्रिय पत्रकार सङ्घको कार्यकारिणी सदस्यमा निर्वाचन हुनुभन्दा अगाडि म तत्कालीन अवस्थाको नयाँ सन्देशमा थिएँ र त्यसपछि आफ्नै पत्रिका 26 सालदेखि आफ्नै नेतृत्वमा पत्रिका सञ्चालन गरेँ र त्यसपछि यो अन्तर्राष्ट्रिय पत्रकार सङ्घको कार्यकारिणी सदस्य हुनुभन्दा अगाडि राष्ट्रिय प्रेस क्लबको प्रतिनिधित्व गर्दै मैले विभिन्न ठाउँमा चाहिँ नि भ्रमण गर्ने मौका मिल्यो र अध्ययन पनि मैले सोभियत सङ्घको राजधानी मस्कोमा अध्ययन गरेको थिएँ पत्रकारिताको। त्यसरी चाहिँ मैले मौका मिल्यो र त्यही सन्दर्भमा विभिन्न ठाउँमा जस्तै जोर्डन, फ्रान्स, जर्मन अनि अस्ट्रेलिया विभिन्न ठाउँमा जुन मौका मिल्यो, यही नै हो मेरो अनुभव चाहिँ नि। पत्रकारिताको मैले सन्तुष्ट नै मानेको छु, किनभने त्यो पेसाले गर्दाखेरि नै, त्यो कार्यले गर्दाखेरि नै पेसागत हक हित र सुरक्षाको लागि क्रियाशील हुने मौका मिल्यो र त्यसरी अगाडि बढ्दै जाँदाखेरि पेसा मात्रै नभइकन पनि मैले अघि पनि भनिसकेँ, ज्येष्ठ नागरिकहरूको लागि केही गर्न सकौँ भन्ने भावनालाई राखेको थिएँ।
त्यही बेलाको सम्पर्कले गर्दाखेरि यो गणतन्त्र आइसकेपछि पनि मलाई चाहिँ जुन यो हाम्रो सिपी मैनालीजीको नेतृत्वमा भएको मन्त्रीमण्डलको सिफारिसमा म चाहिँ नि अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको एउटा सदस्य भएको कारणले मलाई चाहिँ नि ज्येष्ठ नागरिकको सभापति हुन पाइयो र त्यही सन्दर्भमा मैले अगाडि बढ्दै गएँ। त्यसको लागि चाहिँ म उहाँलाई र मस्कोमा जुन अध्ययन गर्न मौका दिने जुन समूहलाई मस्कोको पत्रकार महासङ्घप्रति कृतज्ञ ज्ञापन गर्न चाहन्छु।
अब आफूलाई फर्केर हेर्दाखेरि हजुर एउटा ज्येष्ठ नागरिक कोषको प्रथम सभापति, त्यस्तै पत्रकार र हिजो तपाईँले आफ्नो जीवनमा एउटा राजनीतिक पनि गर्नुभएको थियो भन्दाखेरि आफूलाई चाहिँ के भन्नु चाहिँ बढी रुचाउनुहुन्छ?
मलाई त खास चाहिँ नि समाजको सेवा गर्ने मौकाको लागि मैले विभिन्न ठाउँमा समाजसेवाकै क्रियाशील भएर लागेँ। विभिन्न सङ्घ संस्था, विभिन्न जस्तै समूहहरू, जस्तै अब आध्यात्मिक चिन्तन, यी सबैमा चाहिँ नि लाग्ने मौका मिल्यो र यही कारणले चाहिँ नि अगाडि बढ्न अझ के गर्दा राम्रो गर्न सकिन्छ त्यो भावनामा अगाडि बढिरहेको छु र अगाडि बढ्ने नै छु र यही नै मेरो छ। अहिले स्वास्थ्यको कारणले म अलिकति रेस्ट नै बसेको छु र किनभने म यताउति गतिविधिमा जस्तै जान छोडेको छु। यही हो खास चाहिँ पत्रकारिताको लागि अहिलेको अवस्था चाहिँ नि जुन विभिन्न कार्यक्रमहरू भइरहेका छन्, तर पत्रकारिताहरूको लागि अगाडि बढाउने योजनाहरू भइरहेका छन्, तर त्यो योजनामा पनि मैले सहयोग गर्न सकेको छैन। त्यस कारण चाहिँ नि सबैलाई चाहिँ नि शुभकामना दिन चाहन्छु। जो चाहिँ नि अब पत्रकारिता क्षेत्रमा चाहिँ नि लाग्नुभएका छन् उहाँहरू सबैलाई शुभकामना छ। जस्तै अब तपाईँले यो क्षेत्रमा जुन यो अहिले जुन इन्टरभ्यू दिनुभयो यसको लागि पनि तपाईँहरूलाई धन्यवाद दिन्छु।
त्यो कर्मचारी समाजको हजुरलाई संरक्षकको रूपमा हजुरलाई चयन गरेको छ, त्यो विषयमा आफूलाई कर्मचारी समाजको एउटा संरक्षक भनेर जुन आफूलाई एउटा परिचय दिएको छ त्यो विषयमा अलिकति बताइदिनु।
विशेष गरेर कर्मचारी समाजको संरक्षक चाहिँ नि हुने जुन मौका मिल्यो, जुन कर्मचारी समाजको मात्रै नभइकन अघि पनि भनिसकेँ, मैले त्यो रयुकैबाट चाहिँ राष्ट्रव्यापी लघुकथा प्रतियोगिता गरेको थिएँ र त्यस सन्दर्भमा त्यस चाहिँ कर्मचारी समूह भन्ने थियो त्यस बेला र त्यसैको सन्दर्भमा अगाडि बढेको थिएँ र कर्मचारी समाज चाहिँ नि यहाँ ललितपुरमा नभइकन जुन रामेछापमा दर्ता भएको एउटा कर्मचारी समाज थियो, त्यो समाजलाई उठाउनुको लागि अरू क्रियाशील भइकन सञ्चालन गर्नुको लागि मैले चाहिँ नि सहयोग गरेको थिएँ। त्यसपछि त्यो कर्मचारी समाजको चाहिँ नि संरक्षकको रूपमा अहिले मैले जिम्मेवारी लिइकन मैले चाहिँ नि अलिकति निर्देशन दिएको छु र अहिले चाहिँ नि त्यही निर्देशन मात्रै दिने काम भएको छ, तर त्यसमा पनि म क्रियाशील रूपमा चाहिँ लाग्न सकेको छैन। र कर्मचारी समाजले चाहिँ नि अहिले विभिन्न ठाउँमा पहिलो अधिवेशनमा जुन पनौतीमा गरियो र अब दोस्रो अधिवेशन पोखरामा र यस्तै गरिकन कार्यक्रम गर्दैछौँ। र कर्मचारी समाजको जुन सामाजिक विकासको लागि र विशेष गरेर कर्मचारी समाजको लागि चाहिँ नि राष्ट्रव्यापी रूपमा र यसलाई चाहिँ नि अझ अन्तर्राष्ट्रिय रूपले पनि यसलाई समावेश गरिकन कर्मचारी समाजको चाहिँ नि विभिन्न ठाउँमा क्रियाशील रहेको मैले देखेको छु।
कार्यक्रमको अन्त्यमा अहिलेको जुन यो युवा पुस्ताहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ?
कार्यक्रमको अन्त्यमै परिसक्यो, तर पनि म भन्न चाहन्छु युवा पुस्तालाई अलिकति क्रियाशील हुनु जरुरी देखाएको छ। र अहिले युवा पुस्ता भन्ने बित्तिकै युवा पिँढी चाहिँ नि अधिकांश युवा पिँढीहरू चाहिँ नि अहिले बाहिरी देश जाने आशामा मात्रै गएका लागेका छन्। त्यो चाहिँ नि नभइकन देशको विकासको लागि र यहाँ रहेका जस्तै विभिन्न क्षेत्रमा क्रियाशील हुनुपर्ने मैले अनुभव गरेको छु।
हस् त, आजको लागि यति नै। अर्को पोडकास्ट लिएर हामी फेरि उपस्थित हुनेछौँ। धन्यवाद।